कसैले पनि गलत गरेर म उम्किन्छु भाग्छु भन्ने सोच्नु भएन। जहाँ ठुलो मास भएको एरिया हुनेछ त्यो ठाउँमा हामीले ड्रोनबाट पनि यसको निगरानी राख्नेछौँ। विशेष गरी होली पर्वमा कसैको इच्छा विपरीत उसको मर्यादामा आँच आउने गरी कसैले काम गर्छ, जबरजस्ती गर्छ, अशान्तिको वातावरण बनाउँछ भने उसलाई कानुनले उसले गरेको कार्य जे हो त्यो अनुसारको कानुनी कारबाही चाहिँ हामीले गर्नेछौँ। नेपाल प्रहरीले यस्ता चाडपर्वहरूमा यसलाई सुरक्षाको दृष्टिकोणले संवेदनशील मानेर सुरक्षा प्रवाह गर्छ र अहिले जिल्ला प्रहरी परिसर सम्पूर्ण रूपमा यो होलीलाई व्यवस्थित, मर्यादित र त्योभन्दा माथि सभ्य रूपमा मनाउनको लागि सम्पूर्ण होली मनाउने दाजुभाइ दिदीबहिनी आमा बुवा जो हुनुहुन्छ उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, सकेसम्म प्रहरीको इन्टरभेन्सन हुनु नपरोस्। यो आफै खुसियाली हो र यो खुसियालीलाई सेयर गर्ने क्रममा फेरि कानुन कार्यान्वयन गर्नुपर्ने अवस्था विद्यमान नहुँदा राम्रो हुन्छ र त्यो नहुने वातावरणको लागि जति पनि होली मनाउनेछौँ हामी ती सबैले जिम्मेवार भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र जहाँसम्म सुरक्षाको कुरा छ, कतिपय ठाउँहरूमा हामीसँग कार्यक्रमहरू जिल्ला प्रशासन कार्यालय मार्फत आएर त्यहाँ सुरक्षा व्यवस्था उपलब्ध गराइदिन भनेर पनि आएका छन् र स्वतःस्फूर्त रूपमा घर घरमा यो जसले मनाउनेछन् उहाँहरू सबैहरूले मनाउनु हुनेछ। तर सार्वजनिक स्थलमा आएर जब हामी होली खेल्न थाल्छौँ त्यसका केही विकृतिहरू, केही खराबीहरू पनि समाजमा देखिन्छन्। जस्तै त्यहाँ अत्याधिक मदिराको सेवन, लागु पदार्थको सेवन, झैझगडाको कुरा, अपमानका कुरा, जबरजस्ती होली खेल्ने कुराहरू, यी कुराहरू विद्यमान हुन सक्छन्, जसको कारणले गर्दा अझ खास गरी भन्ने हो भने मेल फिमेलहरू पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ मर्यादाका कुराहरू हुन्छन्, त्यहाँ इच्छाका कुराहरू हुन्छन्, जबरजस्ती गर्नु हुँदैन भन्ने कुराहरू हुन्छन्। यी कुराहरूलाई मध्यनजर गर्दै कसैले पनि कसैको मर्यादामा आँच आउने, कसैसँग झैझगडा गर्ने, कसैप्रति नराम्रो व्यवहार प्रदर्शन गर्ने, जबरजस्ती गर्ने कार्यहरू कसैले नगर्नुहोला भनेर अनुरोध गर्दछौँ। र यदि गर्ने स्थिति आयो भने त्यहाँ कानुन कार्यान्वयनको कुरा हुन्छ र त्यसको लागि हामीले विशेष सुरक्षा, होलीको विशेष सुरक्षा योजना बनाएर लागू गरिसकेका छौँ। काठमाडौँभरिमा करिब करिब 350 भन्दा बढी स्थानहरूमा लाई पोइन्ट मानेर नेपाल प्रहरीले सुरक्षा योजना तयार गरेको छ र 2000 भन्दा बढी प्रहरीहरू यसमा परिचालित हुनेछन् र यसलाई एउटा सभ्य, भव्य र खुसीहरू साटेर मनाउने हिसाबमा यसलाई सुरक्षित गर्नको लागि नेपाल प्रहरीको जिल्ला प्रहरी परिसरको सम्पूर्ण तयारी पुरा भएको छ र त्यही अनुसार भोलि हामी यसलाई सुरक्षित रूपमा, मलाई विश्वास के छ भने यो जसले यो सन्देश सुन्नुहुन्छ भोलि ठाउँ ठाउँमा हजुरले यसको लागि सूचनाहरू पनि प्रवाह भएको पाउनुहुनेछ र हामी निरन्तर निगरानीमा रहनेछौँ र यसलाई सुरक्षितका साथ मनाउने वातावरणको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ स्ट्यान्ड बाई अवस्थामा रहेको छ। यो त्यस्तो अनैतिक या आपराधिक कार्य गर्ने व्यक्तिलाई कानुनले उसले गरेको कार्यले के अपराध हुन्छ भन्छ त्यो अपराध अन्तर्गत हामीले कारबाही चलाउँछौँ। कारबाही गर्ने कुरामा गलत गर्ने व्यक्तिलाई, अशान्ति मचाउने व्यक्तिलाई, अराजकता मचाउने व्यक्तिलाई र विशेष गरी होली पर्वमा कसैको इच्छा विपरीत उसको मर्यादामा आँच आउने गरी कसैले काम गर्छ, जबरजस्ती गर्छ, अशान्तिको वातावरण बनाउँछ भने उसलाई कानुनले उसले गरेको कार्य जे हो त्यो अनुसारको कानुनी कारबाही चाहिँ हामीले गर्नेछौँ। ट्राफिक महाशाखाबाट पनि त्यसरी नै सवारी साधनहरूको चेक जाँच हुनेछ, त्यसमा हामी संयुक्त रूपमा नै काम गर्नेछौँ। जस्तै यसमा दुर्घटनाको सम्भावना किन हुन्छ भन्दाखेरि कसैले यदि मादक पदार्थ या लागु पदार्थ, योपालि हाम्रो ट्राफिक महाशाखाले, हामीले नेपाल प्रहरीले मापसे मात्रै होइन लापसेका किटहरू पनि ठाउँ ठाउँमा तैनात राखेको छ। हामीसँग अहिले सिसी क्यामेरा पुरै छ, त्यसकारण कसैले पनि गलत गरेर म उम्किन्छु भाग्छु भन्ने सोच्नु भएन। त्यस्तो व्यक्तिहरू, त्यस्तो सवारी साधनहरू लाई उप कारबाही हुनेछ र जहाँ ठुलो मास भएको एरिया हुनेछ त्यो ठाउँमा हामीले ड्रोनबाट पनि यसको निगरानी राख्नेछौँ। रङहरूको पर्व, धार्मिक आस्था भएको पर्व, गलतमाथि सत्यको जित भएको पर्व र त्यसलाई मनाउने क्रममा चाहिँ एउटा रङहरू जसरी हामी इन्द्रेणीमा देख्छौँ रङहरू, त्यस्तै रङहरूले एउटा सौहार्दपूर्ण वातावरणमा उत्सव मनाउने मुडमा हुन्छौँ हामी, त्यो उत्सवलाई खलल गर्ने प्रयास कसैले नगर्नुहोला। सकेसम्म सभ्य भएर यो पर्वलाई मनाउनुहोला र यदि कसैले त्यस्तो गलत गर्छ भने तत्काल प्रहरीलाई खबर गर्नुहोला। सम्पूर्ण मेरो जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुखको हिसाबले जिल्ला प्रहरी परिसर काठमाडौँ परिवारको तर्फबाट काठमाडौँका सम्पूर्ण वासीहरूलाई चाहिँ होली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। होलीको विशेष महत्त्व छ। यो फागु पूर्णिमाको दिन मनाइन्छ र योबाट चाहिँ ऋतु परिवर्तन हुने कुराहरू पनि भनिन्छ। त्यसका साथसाथै यो चाहिँ एउटा राक्षस प्रवृत्तिलाई समाप्त गरेर, होलिकालाई समाप्त गरेर त्यसको खुसियालीमा रङहरू साटेर खुसियाली मनाउने चाहिँ यसको पछिल्लो चाहिँ धार्मिक विश्वास रहेको देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।